बिहान सबेरै उठेदेखि म दिनभरि के के गर्छु होला त? टलटलाउँदो घाम ढल्किएर राति साँझसम्म व्यापार गर्दाखेरि के कति व्यापार हुन्छ होला त? अनि बुढो मान्छेहरूको मिठो गफ र भाइको तालुमा दुईटा रहेको भुमरीको राज के होला थाहा पाउनका लागि आउनुहोस् हेरौँ सुरुदेखि अन्त्यसम्म video. First early in the morning चाहिँ म बिहान छिटै उठेर बिस्तारै मिलाउनुतिर लागेँ सुरुमै आज चाहिँ है। एन्ड then त्यसपछि बिस्तारै मिलाएपछि किचनतिर गएँ, बत्ती बालेँ, अनि त्यसपछि दाँत रगड्नतिर लागेँ। यो चाहिँ मन्जन रेड डाबर पाएको थिएन, त्यही भएर कोलगेट नै ल्याइदिएको। अनि एज अ रेगुलर रुटिन त्यसपछि चना अन्डा, ए अन्डा चाहिँ छैन, चना चाहिँ बनाउनु थालेँ। अनि यो चाहिँ चपिङ बोर्ड, खासमा त्यो के भन्छ रोटी बेल्ने हो, त्यही पनि अब जे होस् प्लास्टिकवाला उयो चाहिँ युज नगर्नु भनेको कारणले त्यो युज गरेको है। सो तपाईँहरू पनि अल्छी नगरिकन बिहान छिटो उठ्नुहोस्, आफ्नो ज्यान तन्दुरुस्त बनाउनुहोस्, तन्काउनुहोस्, अनि खाजा बनाउनुतिर लाग्नुहोस्।
नाटक नाटक नाटक, आफू छिटो उठ्यो भनेर नाटक नाटक नाटक, यसका नाटक भन्दै होला कोही कोहीले।
अल्छी नगरिकन सुतेर नबस्नुहोस्। विदिन 20 मिनट्स ब्रस गर्ने, खाजा बनाउने, अनि त्यसपछि खाना पकाउने पनि काम सक्यो। अनि सो शौचालयतिर खाएको निकाल्नलाई गएँ। अनि त्यसपछि त के हुने हो र, आफूलाई स्ट्रेच आउट गरेँ। अनि त्यसपछि ट्राई सम स्याडो बक्सिङ, जुन चाहिँ मैले पहिले गर्थेँ, अनि अहिले चाहिँ धेरै टाइम भइसक्यो नगरेको, बट I tried, एकछिनलाई ट्राइड गरेँ। अनि त्यसपछि then I started my workout, home workout. After doing home workout म चाहिँ नुहाउनुतिर लाग्छु। सो रेगुलर भिडियोहरूमा देखाइरहेको हुन्छु, त्यही भएर समटाइम्स चाहिँ पार्टहरू स्किप गर्दै हाल्छु। एन्ड then त्यसपछि हरियो परियो फर्सीको मुन्टा पहिले त मन पर्थेन, पछि खाँदा खाँदा मन पर्न थाल्यो, त्यो पकाएँ। अनि त्यसपछि प्याजलाई फेरि फ्राई गरेँ। के पकाएँ होला भन्नुहुन्छ होला, पकाएको त के होइन, त्यही हो, सबै चिजसँग मिल्ने आलु फ्राई गरेँ त्यो दिन चाहिँ। अनि त्यसपछि खानासाना खाएपछि खरबुजा ल्याउनु भएको रहेछ, सो खरबुजा पनि खाएँ च्याप्प लाएर। अनि त्यसपछि व्यापारतिर लागेँ।
तपाईँहरूले जस्तो लाउनु प्यान्टहरू ल्याउनु न बच्चालाई। ओ यसो भाइ।
अनि दिदीलाई चाहिँ मैले लगाएको जस्तो प्यान्ट चाहियो अरे, केही छैन अब पछि ल्याइदिन्छु भनिदिएँ मैले दिदीलाई। अनि त्यसपछि यसो हेरेको साइडमा छेपारो पनि देखेँ। अनि दुईजना चाहिँ खोइ टुकुन टुकुन टाउकोमा के हालेर हिँड्नुभएको रहेछ, त्यो ठुल्ठुलो पिर्का जस्तो, त्यो पनि देखेँ। अनि यसो ढुङ्गा खेल्दै थिएँ खेल्दै थिएँ, अनि त दुईजनाले डोको बोक्दै गरेको देखेँ, झन्डा फर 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 फराउँदै गरेको पनि देखेँ। पहिले पहिले भन्ने गर्थेँ नि, सुन्नुभएको छ कि नै, आगो ताप्नु बुढाको, कुरा सुन्नु मुढाको। ए कस्तो यो क्लिपै उल्टो राखेको छ क्या, रोक्नु है एकचोटि। आगो ताप्नु मुढाको, कुरा सुन्नु बुढाको भने जस्तै दुईजना बसेर मिठो मिठो गफ हान्दै हुनुहुन्थ्यो। घाम पनि लागिरहेको थियो, 3:30 समथिङ कति भइरहेको थियो, त्यही पनि घाम चरक्क तरक्क लागिरहेको थियो, पसिना धरक्क झारिरहेको थियो। सबैजना चाहिँ कपडा यसो हेर्दै हुनुहुन्थ्यो किन्नलाई। अनि त्यतिखेर भाइको तालुमा चाहिँ दुईवटा भुमर देखेँ नि, भाइ तिम्रो त दुईवटा बुढी बिहे हुने भयो भनेको त हाँस्दै गइरहेको थियो। अनि सबैजनाले हेर्नुभएको कपडा पनि यसो मिलाएर राख्न थाल्यो। अहिले फेरि अर्को पनि आउनुहुन्छ नि त, अरूहरू पनि आउनुहुन्छ उहाँहरूको लागि। घाम डुबे पनि गर्मीले चरम सीमा नाघिसकेको थियो, त्यही भएर अङ्कलले पनि दबङ स्टाइलमा छाता पछाडि बोक्नु भएको रहेछ। रातो के भन्छ यसलाई, जिब्रे फुल, ए घन्टे फुल पनि देखेँ मैले, धेरै पछि यस्तो रातो फुल देखेको।
फुल रहेछ।
अनि पानी फालेको त बाफ्रे झन्डै बाफ भएर उडेन। अनि चिसो पानी त्यसपछि अगाडि घरमा दिदीहरूले भर्नु न त भन्नुभएको थियो, अनि पानी पनि भरेँ, पानी सानी खाएँ, हाइड्रेट गरेँ। अनि त्यसपछि फेरि कपडाहरू टक्क मिलाएँ, अझैसम्म पनि घाम गएको थिएन, म त पागल भएँ त्यो घाम। अनि अगाडि यसो हेरेको त हरियो आँपको बोटमा लटरम्म आँप फल्या रहेछ।
गएको मध्ये।
अगाडि फेरि हेरेको मेयरको घर त जल्या रहेछ। त्यसपछि अगाडि यसो भिडियो बनाउँदै थिएँ, भाइहरू त सरसर साइकलमा गएको देखेर मलाई पनि सानोको सम्झना आयो। यसरी नै हामी पनि पहिले साइकलमा यस्तो मजाले घाम घाम कालो हुने गरेर चल्थ्यौँ। अनि यसो खुट्टामा हेरेको फट्याङ्ग्रा रहेछ, फट भनेको सुर्र उडिहाल्यो। अनि त्यस्तै फट्याङ्ग्रा उडाउँदै मान्छेहरूलाई आउनुहोस् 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 भन्दा भन्दै साँझ भइसकेछ। अनि साँझ भएपछि बिस्तारै मामाले प्याक गर्नतिर लाग्नुभयो। मैले नि एकचोटि यसो सर्र भिडियो बनाइदिएँ। अनि त्यसपछि प्याक गर्नतिर लाग्यौँ। अनि प्याक गरेपछि टक्क एउटा आन्टी आउनुभएको थियो, हेर्न आउनुभएको किन्न आउनुभएको थाहा नै भएन, तर किनेर चाहिँ लैजानु भयो। अनि सबै सामानहरू गाडीमा चाहिँ प्याक गऱ्यौँ, झोलामा हाल्ने सामानहरू झोला झोलामा हाल्यौँ। त्यसपछि त गड्याङ गुडुङ गर्न थाल्छ, ओहो छिटो छिटो जानु पऱ्यो घर भनेर। त्यसपछि हतार हतार प्याक गऱ्यौँ अनि त्यसपछि जानतिर लाग्यौँ। Thank you so much for watching this video till the end. यसरी नै सपोर्ट गर्दै गर्नुहोला, लाइक सेयर सब्सक्राइब गर्दै गर्नुहोला। पछि भेटौँला, बाई बाई।
ओइ मुला, तेरो अर्को भिडियो कहिले आउँछ?
सो मेरो अर्को भिडियो चाहिँ प्रत्येक दुई दुई दिनमा आउँछ। Okay, bye bye.